Hello, good evening. यतिखेर लगभग 5, 5:30 बजिसकेको छ। जस्तो कि फेरि आजको भिडियोमा पनि भन्नुपर्छ, डेली सुत्ने बानी लागिसकेको छ। भर्खरै उठेँ। आज पनि लगभग 2 या 3 बजीतिर सुतेको थिएँ। 5:30 बजेछ उठ्दाखेरि। सो रन्जिता सिसले भन्नुभएको छ, आरामले सुत्नु, काम पनि छैन, लकडाउन छ, के गर्ने है, सुत्नु भनेर भन्नुभएको छ। त्यो पनि होला, लकडाउनले पनि कहाँ जाने, के गर्ने, अनि त्यही सुताइ भइरहेको छ आजकल। सो म यतिखेर किचनमा छु। किचनमा छु, नास्ता बनाउन आएकी छु किचनमा। सो नास्तामा आज मैले त्यही सुजीको रोटी बनाउँछु कि अस्ति बनाएकी थिएँ नि, बुनु र मैले खाएन, छोराहरूले त्यो टेस्ट गरेको छैन, खाएको छैन, उनीहरू थिएन नि त, बुनु र म मात्रै थियौँ त्यतिखेर। अनि मतलब उनीहरू त बाहिर हुन्थ्यो, आफ्नो ड्युटीमा, आफ्नो जबमा हुन्थ्यो होइन, दिउँसोतिर त कहिले घरमा हुन्थेन नि त। त्यतिखेर म र बुनु मात्रै थियौँ र हामी दुईजनाले मात्रै त्यो सुजीको रोटी खाएका थियौँ होइन त्यतिखेर। अनि आज चाहिँ छोराहरू घरमै छ, अनि यो सुजीको रोटी उनीहरूलाई पनि टेस्ट गराउन पर्यो भनेर आज मैले त्यही बनाउन गइरहेको छु। I think सबैले हेर्नुभएको छ होला त्यो रेसिपी, मैले सुजीको रोटी कसरी बनाउँछु, र पनि फेरि पनि म आज पनि त्यो रेसिपी देखाउन गइरहेको छु कसरी बनाउँछु भनेर। सो सुजीलाई मैले सुत्नुभन्दा पहिले भिजाएकी थिएन, यो मजाले भिजिसकेको छ। अब यसलाई मिक्सर ग्राइन्डरमा पिसिदिन्छु। सो यहाँ ग्राइन्ड गरिसकेँ मैले सुजीलाई। सो यो रेसिपी मैले पहिला पनि बताइसकेकी छु र फेरि पनि मैले बताउन चाहेँ। सो यहाँ मैले फ्राई प्यान तताउनका लागि राखिसकेको छु। यो चाहिँ नन स्टिकको फ्राई प्यान हो। अनि उतापट्टि चाहिँ मैले टिस्यु पेपर राखिसकेकी छु, त्यसमा चाहिँ रोटी राख्छु, तेलहरू अब्जर्भ गर्छ। सो फ्राई प्यान तातिसक्यो र यहाँ मैले तेल राखेँ। यो तेल चाहिँ अलिकति धेरै भयो, यो नन स्टिकमा चाहिँ तेल नराख्दा पनि हुन्छ, तर मैले चाहिँ राख्छु। यहाँ अलिकति धेरै तेल भएको थियो, सो मैले यो तेललाई निकालेँ अनि यहाँ ठिक्क तेल राखेँ। अलिकति तेल राख्दा हुन्छ, नन स्टिकमा धेरै चाहिँदैन। अनि अब हेर्दै जानुहोस् मैले कसरी बनाउँछु। सो यो सुजीको घोलमा तपाईहरुले प्याज, अदुवा, लसुन जे इच्छा छ, धनियाँ पत्ताहरू मिक्स गरेर पनि यसलाई बनाउन सक्नुहुन्छ, नुनहरू राखेर हैन। यसमा अब ग्रिन भेजिटेबलहरू राखेर पनि, मसिनो काटेर राखेर पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ प्लेन बनाउँदैछु। यो सुजीको घोलमा मैले पहिला अस्ति नै फर्स्टचोटि बनाउँदाखेरि अलिकति आँटा मिसाएकी थिएँ हैन, तर यसपालि मैले आँटा मैदा केही मिसाएको छुइनँ, ओन्ली सुजीको घोल मात्रै छ यो। अनि यो चाहिँ पातलो घोल भयो भने पनि केही हुँदैन, कति राम्रो बन्छ है। बाक्लो चाहिँ गर्न हुँदैन यो सुजीको घोललाई, यसलाई अलिक पातलो पातलो नै राख्नुपर्छ घोललाई। अनि यो रोटी चाहिँ एकदम राम्रो हुन्छ, पातलो रोटी बन्छ। सो एकदम नरम हुन्छ, एकचोटि तपाईहरुले पनि ट्राई गर्नुहोला। र यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यदि मन पर्यो भने प्लिज लाइक पनि गरिदिनु होला साथीहरू। सो अब चाहिँ म सर्भ गर्दैछु, मेरो रोटीहरू पाकिसकेको छ। अनि यहाँ चाहिँ म छोरालाई सर्भ गर्दैछु। यो चाहिँ मासु छ साइडमा, मासुसित चाहिँ यो रोटी एकदम मिठो हुन्छ होला मेबी, किनभने म चाहिँ मासु खाँदिनँ।
म चाहिँ भेज हो होइन, मेरो छोराहरू चाहिँ नन भेज हो। अनि उनीहरूको लागि चाहिँ मैले यहाँ मासु र रोटी राखिदिँदैछु, सुजीको रोटी। अनि म चाहिँ आलु फ्राई छ मेरो लागि, सो म त्यसैसित खान्छु। तर म भेजिटेरियन भएर पनि नन भेजलाई चाहिँ मैले घृणा गर्दिनँ होइन। सो त्यही भएर मेरो छोराहरूलाई
सोच के को होला? फेन चलेको आवाज आउँदैन। सुजीको हो के? दिनदिनै कति मासु खाने?
त्यही भएर भनेको थिएँ। बचाउँछस् क्या? मैले त बचाउँछु। मलाई राखिदिनुहोस् है।
सो म चाहिँ आलु फ्राईसित खाँदैछु। ठुलो छोराले खाइसक्यो, कान्छोले पनि लगभग खाइसकेको छ। अनि आजकल हामीलाई चाहिँ हलमा भुइँमा बसेर खान एकदम आनन्द लाग्छ। अनि बिरामी भएदेखि चाहिँ किचनमा बसेर एकदम कम खाँदैछौँ हामी। हलमै बसेर भुइँमा बसेर नै धेरै जस्तो खाना खान्छौँ, जे पनि नास्ता खाना। सो नास्ता भइसक्यो, 6:30 बज्यो। नास्ता खाएर लगभग नास्ता खाएको 15-20 मिनट भइसक्यो, 6:30। पानी पर्न थालेको छ। डेली आजकल लगभग पानी पर्दैछ। हिजो परेको थिएन अनि आज पर्दैछ पानी। शीतल शीतल नै छ मौसम त, तर सिचुएसन भने एकदम डेन्जर छ। नेपालको सिचुएसन, नेपालकै भनौँ कि वर्ल्डको सिचुएसन त डेन्जर छ, तर हाम्रो नेपालको चाहिँ धेरै नै डेन्जर छ। बेड छैन, अक्सिजन छैन, मान्छेको त्राही त्राही मचेको छ। कुरा गर्दा पनि मेरो कस्तो यो हातको रौँहरू एकदम यस्तो हुँदैछ। दिनदिनै चिने जानेको मान्छे भर्खर भर्खरका भताभत मर्दैछन्। सुनेर पनि दिमाग खराब हुँदैछ। अब त यस्तो लाग्न थालेको छ कि हावामा पनि छ यो कोभिड जस्तै लाग्न थालेको छ कि। सो एनिवे, जति कुरा गरेँ त्यति टेन्सन हुन्छ। म त फिल्म हेरेर टाइम पास गर्दैछु आफ्नो। तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नु होला, कसरी टाइम पास गर्दै हुनुहुन्छ? राम्रो सोच राख्न पर्छ होइन। अब आज गएर थाहा हुँदैछ कि जीवन कति, मतलब सधैँ त थाहा हुन्छ जीवन एकदम अमूल्य हो, तर आजको यो स्थितिले चाहिँ एकदमै हुँदैछ। तर म गर्न हुँदैन, उसित बोल्ने होइन, उसित बोल्ने होइन, उसको ढाड रिस गर्न हुँदैन। किन भनेपछि पानी परेको आवाज एकदम आउँदैछ। किन भनेपछि अब अहिले बोल्दैछु, अहिले भर्खर के हुन्छ भन्ने थाहा छैन है। त्यही भएर यो लाइफ जो छ नि, अहिले जस्तो हरेक पललाई जिउन पर्यो कि मान्छेलाई, हरेक पललाई, एक एक क्षणलाई जिउन पर्यो होइन। त्यही हो। सो पानी पर्दैछ, शीतल शीतल छ, देखाउँछु। हाम्रोतिर त्यस्तो घर बनेर घ्यार्रा घुर्रा हुन्छ दिनभरि, अनि हुँदैन। ल हेर्नु, पानी परेको छ।